ठिक छ। प्रदेश सरकारले सरकार पाइसकेको छ र विभिन्न प्रदेशहरूमा मन्त्री परिषद पनि गठन हुने क्रममा छ र विभिन्न प्रदेशहरूले मन्त्री परिषद विस्तार पनि गरिसकेका छन्। खास गरी प्रदेश सरकारमा कर्मचारी अभाव लगायतका विभिन्न विषयवस्तुको समस्याले गर्दा प्रदेश सरकार चलाउन अप्ठ्यारो परिरहेको छ भन्ने कुरा आइराखेको छ। यस विषयमा कुराकानी गर्न हामीसँग प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
प्रदेश सरकारले पूर्णता पाइसक्यो कि बाँकी नै छ?
थोरै बाँकी छ।
बाँकी नै छ।
बाँकी छ।
किन दलहरूका बीचमा कुरा नमिलेर हो या किन हो?
त्यस्तो केही छैन, हामीलाई अप्ठ्यारो केही पनि छैन। हामीले सकेसम्म छरितो सानो मन्त्रीमण्डल बनाउने हाम्रो सहमति छ, त्यो कुरामा हाम्रो जोड छ। त्यसो हुँदाखेरि केही सङ्ख्या हामी थप्छौँ नै, तर त्यसमा हाम्रो त्यति हतारो छैन। तर विस्तार नगर्नुका पछाडि केही समस्याहरू छन् कि गठबन्धन दलभित्र वा आफ्नै दलभित्र भन्ने पनि लाग्न सक्छ, तर त्यस्तो छैन। हामी केही दिन पश्चात मन्त्रीमण्डललाई सानो आकारमै हामी विस्तार गर्छौँ, त्यसलाई पूर्णता दिन्छौँ। त्यस हिसाबले हामीले तयारीहरू गरिराखेको छौँ।
प्रदेश सरकार चलाउन निकै कठिन पर्यो भन्ने कुरा छ, आएको छ। विभिन्न सातवटै प्रदेशमा त्यो समस्या छ भनिरहेका छन्। प्रदेश 1मा कस्तो छ?
हामीलाई त्यस्तो समस्या खासै त्यस्तो महसुस भइराखेको छैन। अब सङ्घीयता आफैमा पहिलो हाम्रो अनुभव र अभ्यास हो। पूर्व मतलब तत्कालीन सरकारले आवश्यक तयारीको कामहरू नगर्दा, अस्थायी राजधानीहरू बेलामा नतोक्दा, त्यसपछि आवश्यक पूर्वाधारहरूको व्यवस्थापन नगर्दा अलिकति हामीलाई कठिनाइ, अलिकति असजिलो महसुस भएको छ। त्यो सत्य कुरा हो, त्यो सबैमा हो। तर पनि हामीलाई काम थाल्नको निम्ति, काम गर्नको निम्ति कुनै अलमल छैन। हामी अहिले अस्थायी भए पनि कार्यालयहरूको व्यवस्थापन गरेर हामीले आफ्नो कामहरूलाई चाहिँ हामीले सुरुवात चाहिँ गरेको अवस्था छ। त्यसो हुँदाखेरि धेरै हामीलाई त्यस्तो चाहिँ समस्या, त्यस्तो कठिनाइ त्यस्तो छैन। अब कर्मचारीहरू
जस्तो भौतिक पूर्वाधार लगायत कर्मचारी अभाव पनि भन्ने कुरा आइराखेको छ अन्यत्रबाट, प्रदेश 1मा चाहिँ कस्तो छ?
कर्मचारीहरू तोकिएको सङ्ख्यामा खटिनुपर्ने ठाउँमा समयमा नपुगेको कुरा साँचो हो। त्यस कारणले पनि धेरै समस्याहरू महसुस हुनु स्वाभाविकै हो। तर प्रदेश नम्बर 1 मा लगभग कर्मचारीहरू अब पुगेर कामको चाहिँ जिम्मेवारी लिने स्थितिमा लगभग चाहिँ पुगिसकेको चाहिँ अवस्था छ। बाँकी केही कर्मचारी पुग्न बाँकी छ। छिटो तोकिएका कर्मचारीहरू जहाँ खटिएका हुन् त्यहाँ पुगेर कार्यभार सम्हाल्नको निम्ति हामीले ताकेदा गरेका छौँ। त्यसो हुँदाखेरि केही दिनभित्र कर्मचारीहरूको जे समस्या छ त्यो व्यवस्थापन गर्ने काम हुन्छ। अब त्यही हिसाबबाट हामी अगाडि बढिरहेको छौँ।
भौतिक पूर्वाधारको हिसाबले कस्तो छ प्रदेश नम्बर 1मा?
अब अहिले अस्थायी राजधानी विराटनगर तोकिएको छ। विराटनगरमा भएका पूर्वाधारहरूलाई हामीले प्रयोग गरिराखेका छौँ। अहिले अस्थायी रूपमा हामीले त्यसैबाट हामीले काम चलाउन पनि छ, चल्नु पनि छ। हामी छिट्टै नै प्रदेशको स्थायी राजधानी तोक्ने काम पनि गर्छौँ, नामाङ्कनको विषय पनि टुङ्ग्याउने काम गर्छौँ र आगामी नीति कार्यक्रम र बजेट प्रस्तुत गरिरहँदाखेरि नयाँ पूर्वाधारहरू कहाँ कसरी निर्माण गर्ने भन्ने कुरा बजेट र कार्यक्रममै हामीले समावेश गर्नुपर्ने भएको हुनाले हामी अहिले जे त्यहाँको चाहिँ अवस्था छ त्यही भएको पूर्वाधारहरूलाई प्रयोग गरेर तीमाथि मतलब उभिएर हामीले अहिले हाम्रो कामहरू चाहिँ अगाडि बढाइराखेका छौँ।
जस्तो केन्द्रीय सरकारको पनि एउटा मन्त्री भएर काम गर्ने अवसर पाउनुभयो र अहिले प्रदेश 1को मुख्यमन्त्री पनि हुनुभएको छ। यो फरक हेर्दा प्रदेश चलाउन र केन्द्रमा मन्त्रालय चलाउन कस्तो हुँदो रहेछ?
केन्द्रमा एउटा विभागीय मन्त्रीको रूपमा काम गर्ने कुरा निकै मतलब चाहिँ हल्का एउटा मतलब भित्र परि नै हाल्छ। प्रदेश भनेको चाहिँ सिङ्गो प्रदेशको नेतृत्व गर्ने कुरा, मानौँ कि प्रदेशको सरकारको नेतृत्व गर्ने भनेको नै प्रदेशको मतलब चिफ मिनिस्टर भनेको चाहिँ प्राइम मिनिस्टरै हो। त्यसो हुँदाखेरि चाहिँ होल प्रदेशलाई नेतृत्व गर्ने कुरा, प्रदेश सरकारको नेतृत्व गर्ने कुरा भनेको चाहिँ अलिक जिम्मेवारी बढी नै हुन्छ। तर कार्यकारी भूमिकाको हिसाबमा मलाई के अप्ठ्यारो छैन भने केन्द्रीय सरकारमा पनि मन्त्री भइसकेको कार्यकारी एउटा चाहिँ जिम्मेवारी सम्हालिसकेको हुनाले मलाई अब अहिलेको यो मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्ने कुरामा मलाई कुनै कठिनाइ वा त्यस्तो खालको चाहिँ अप्ठ्यारो मलाई महसुस छैन। खालि जिम्मेवारी कार्यक्षेत्र बदलिएको छ, जिम्मेवारी थपिएको छ, चुनौतीहरू पनि धेरै छन्, अवसर सम्भावनाहरू धेरै छन्। अब यो बिचमा आफूलाई चाहिँ सफल बनाउनको निम्ति अब निष्ठापूर्वक लाग्ने हो, मेहनत गर्ने हो र प्रदेश नम्बर 1लाई चाहिँ समृद्ध बनाउने हो। म त्यही उच्च मनोबलका साथमा चाहिँ अहिले लागिरहेको छु।
सबैले आफ्नो प्रदेशलाई समृद्ध बनाउन भनिरहेका छन्। प्रदेश 1को समृद्धि बनाउनका लागि आधारहरू के के तयार बनाउनु भएको छ?
सबैले त्यो भन्नै पर्छ। अब प्रदेशहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, नमुना बनाउने, समृद्ध बनाउने, विकसित बनाउने भन्ने महत्त्वाकांक्षा र त्यो योजना, त्यो सपनासहितै सबैले अगाडि बढ्नुपर्छ। भोलि हामीले त्यस प्रकार काम थालिसकेपछि भोलि मतलब त्यसको परिणामले देखाउँछ कि 7वटा प्रदेशहरूमा सबभन्दा मतलब 1 नम्बर प्रदेश चाहिँ कुन देखियो भन्ने कुरा चाहिँ भोलि देखिने कुरा हुन्छ। अब जहाँसम्म प्रदेश नम्बर 1लाई समृद्ध बनाउने आधारहरू के हुन् भन्ने कुरामा जाने हो भने चाहिँ प्रदेश नम्बर 1 भनेको चाहिँ धेरैभन्दा धेरै सम्भावनाहरूको जगमा भएको प्रदेश हो। हिमाल पहाड तराईले चाहिँ जोडिएको प्रदेश छ। नेपालमा बसोबास गर्ने सबै जात जातिहरूको चाहिँ सुन्दर बसोबास भएको प्रदेश छ। नदी नालाहरूले भरिएको चाहिँ जल सम्पदाले चाहिँ एकदम धनी प्रदेश छ। हिमालहरू चाहिँ सगरमाथा, सर्वोच्च शिखर सगरमाथादेखि लिएर संसारको सबभन्दा होचो उपत्यका पनि प्रदेश नम्बर 1मै पर्छ। जडीबुटी वनजङ्गलले ढाकिएको प्रदेश छ, उर्वर माटोले भरिएको प्रदेश छ, चियाको राजधानी, लाली गुराँसको राजधानी, अब राष्ट्रिय निकुञ्जहरूको पनि त्यहाँ खानी नै छ, राष्ट्रिय सम्पदाको चाहिँ कुरा गर्ने हो भने। त्यसपछि छिमेकी मुलुकहरूसँग सबभन्दा धेरै चीन र भारतका अतिरिक्त चाहिँ बङ्गलादेश र भुटानसँग पनि सम्बन्ध राख्न सक्ने हैसियत प्रदेश नम्बर 1ले राख्दछ। उद्योग धन्दाहरूको विकासका दृष्टिले, यी सबै दृष्टिले प्रदेश नम्बर 1 भनेको चाहिँ अत्यन्तै राम्रो सम्भावनाको जगमा भएको प्रदेश हो। अब प्राथमिकता तोकेर कृषिलाई, पर्यटनलाई, जलस्रोतलाई, उद्योगलाई र आज विकास भएको चाहिँ सूचना र प्रविधिलाई, विज्ञान प्रविधिलाई जग बनाएर प्रदेश नम्बर 1लाई समृद्ध बनाउने यात्रा हाम्रो सुरु हुन्छ।
प्रमुख के हुन्छ अरूको भन्दा नयाँ, जस्तो पर्यटन, यातायात लगायत अन्य विषयमा सबै प्रदेशले त्यही भनिरहेका छन्। प्रदेश 1को मुख्य हामी चाहिँ अरूभन्दा नयाँ बन्छौँ भन्ने त्यस्तो केही छ?
र प्रदेश नम्बर 1 भिन्न देखिन्छ। अब हामीले प्रदेश नम्बर 1लाई बनाउने भनेको चाहिँ एकदम हेर्न लायक, देख्न लायक, बस्न लायक, सुन्दर, आकर्षक सबै हिसाबले पर्यटकीय दृष्टिबाट प्रदेश नम्बर 1लाई हेर्ने हो भने सायद सबभन्दा आकर्षक गन्तव्य प्रदेशमा पर्छ प्रदेश नम्बर 1। हामी त्यस प्रकारले अब कामहरू थाल्छौँ, पर्यटकीय मतलब गन्तव्य स्थल हामी त्यसरी सजाउँछौँ, त्यसरी पूर्वाधारहरू हामी निर्माण गर्छौँ। हामीले जलस्रोतको क्षेत्रमा हामीले भनिसकेका छौँ, 5 वर्षपछि प्रदेश नम्बर 1मा उज्यालो नपुगेको कुनै एउटा घर पनि हुँदैन। त्यसका निम्ति कति मेगावाट विद्युत उत्पादन गर्नुपर्छ, 5 वर्षभित्र हामी उत्पादन गरेर प्रत्येकको घरमा हामी उज्यालो पुर्याउँछौँ। प्रदेश नम्बर 1लाई हामीले 5 वर्षभित्रमा लोड सेडिङ मुक्त प्रदेश हामी घोषणा गर्न सक्छौँ। हाम्रो टार्गेट त्यो छ। नितान्त भिन्न। हामी पर्यटनमा त्यही हिसाबले चाहिँ गर्छौँ। लाखौँ लाख चाहिँ सबभन्दा धेरै पर्यटक चाहिँ भित्राउन सक्ने प्रदेश नै प्रदेश नम्बर 1 हो भन्ने कुरा हामी चाहिँ देखाउन सक्छौँ। हामी त्यो कृषिले हामी उद्योगको रूपमा विकास गर्छौँ। सिँगै नेपाललाई धान्न सक्ने चाहिँ खाद्यान्न उत्पादन गर्ने क्षमता प्रदेश नम्बर 1ले राख्दछ भनिसकेपछि प्रदेश नम्बर 1 चाहिँ एकदम हेर्न देख्न लायक, बस्न लायक, घुम्न लायक एउटा प्रदेशको रूपमा चाहिँ हामी विकास गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई। प्रदेश 1को समृद्धि र विकासका लागि के के गर्न सकिन्छ भन्ने विषयमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ।